गिरिबन्धु चिया बगानका विषयमा के भएको भन्ने कुरा अबदेखि बालेनलाई सोध्नु भन्दै केपी शर्मा ओलीले पोखे आक्रोश। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारी भन्छन्, बालेनलाई काम गर्न दिउँ, गिरिबन्धुका दोषीलाई कारबाही गरौँ। बजेटमाथिको छलफल चलिरहँदा संसदका कुर्सी खाली, अर्थमन्त्रीलाई पत्ताएनन् सहयात्रीले। एमालेदेखि रासोपा सांसदसम्मको आलोचना। नेपालभित्रको नेपाल खोज्ने प्रयास गरेको छ तर नेपालीलाई खोज्न सकेन भन्दै बजेटमाथि चन्द्र भण्डारीको टिप्पणी। 8 खर्बको हिसाब देखाउँदै धनराज गुरुङले भने सौराहालाई हनिमुन सिटी बनाऊ। बजेटमा प्रधानमन्त्रीको ज्वाइँ विकास परियोजना खोइ भन्दै सांसद प्रकाश अधिकारीको व्यङ्ग्य। सदनमा रमाइलो छैन, छलफल सुन्दा म त निदाएछु भन्दै चित्रबहादुर केसीको दिगदारी। दिलेन्द्र बडुले भने सरकारले चुच्चे नक्सा भन्छ तर व्यवहारमा देखाएन। एक साताभित्र मन्त्री परिषद पुनर्गठन हुने रञ्जिता श्रेष्ठ भन्छन्, पर्यटन मन्त्रालय सहित हामी सरकारमा जाँदैछौँ। देउवासँगको छलफलपछि सिंहदरबारमा प्रचण्ड, केपी र माधव बीच भेटवार्ता। वामपन्थी शक्तिहरू मिल्नुको विकल्प छैन भन्दै माधव नेपालको भनाई। एकीकृत दलित विकास प्राधिकरण तत्कालै स्थापना गर्छौँ भन्दै प्रधानमन्त्री प्रचण्डको आश्वासन। सुझाव दिएकै भरमा एमाले र माओवादी बीच खटपट सुरु भयो भन्ने होइन भन्दै महेश बर्तौलाको स्पष्टीकरण। सर्वोच्चले झिकाएको जाहेरीको पहिलो नम्बरमै गृहमन्त्री रविको नाम, के होला त मुद्दा, यसबारे केही परिचर्चा। विपदमा नागरिकको ज्यान जोगाउन नीति नियमले नरोकोस् भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। क्षतिपूर्तिको माग गर्दै कबाडी व्यवसायीले बुझाए गृहमन्त्री लामिछानेलाई निवेदन। लुम्बिनीमा सरकार विस्तार, माओवादीकी केसी बनिन् मन्त्री। राजनीतिक, वित्तीय र प्रशासनिक संघीयता कार्यान्वयनमा लुम्बिनीको नीति कार्यक्रम। यो वर्ष मनसुनबाट 18 लाख नागरिक प्रभावित हुने आकलन, 30,000 बढी सुरक्षाकर्मी परिचालन गरिने। 1 अर्ब 4 करोड भ्रष्टाचार गरेको भन्दै गोदावरीका मेयर महर्जनसहित 14 जना विरुद्ध मुद्दा दायर। साउदी रियाल देखाई ठगी गरेको अभियोगमा 3 जना पक्राउ। विश्वासघात गरी 1 करोड ठगेको आरोपमा चलचित्र निर्देशक सुदर्शन थापा पक्राउ। गुल्मीमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गयो, 7 जना घाइते। अरुण तेस्रो जलविद्युत परियोजनाको मुख्य सुरुङ आज छिचोलिने र भारतको बेङ्गलोरमा एकै नेपाली परिवारका 5 जनाको जलेर मृत्यु। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 22 गते मङ्गलबार, इस्वी सम्वत 2024 जुन 4 तारिक। आज जेठ कृष्ण त्रयोदशी, प्रदोष व्रत, निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटबारे काठमाडौँ महानगरका मेयर बालेनसँग सोध्न आग्रह गरेका छन्। सोमबार संघीय संसद भवन परिसरमा पत्रकारले सोधेको प्रश्नमा जवाफमा ओलीले गिरिबन्धु प्रकरणबारे बालेनलाई सोध्न भनेका हुन्। गिरिबन्धु टी स्टेटबारे कुरा आइरहेका छन् भन्ने प्रश्नमा ओलीले भने बालेनलाई सोध्नुहोस्। सोमबार बिहान काठमाडौँ महानगरका मेयर बालेनले गिरिबन्धुबारे केपी ओलीको नाम उल्लेख गरेर गिरिबन्धुको विषयान्तरण गर्न न्यु रोड सडकको विषय उठाएको आरोप लगाएका थिए। बालेनले ओलीलाई गिरिबन्धुमा अनियमितता गरेको आरोप लगाउँदै पीडितको बैना फिर्ता गरिदिन चेतावनी शैलीमा आग्रह गरेका थिए। उनले यसअघि पनि ओलीमाथि गिरिबन्धु चिया बगानका विषयमा टिप्पणी गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको काममा अवरोध गर्न नहुने बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँको न्युरोड स्थित सडक पेटी विस्तार गर्न नदिएको आरोप लगाइरहेका बेला काङ्ग्रेस सांसद भण्डारीले मेयर शाहलाई काम गर्ने कुरामा निरुत्साहित गर्न नहुने टिप्पणी गरेका हुन्। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीको जिज्ञासामा जवाफ दिने क्रममा उनले मेयर शाहमा केही गरौँ भन्ने हुटुटी रहेकाले काम गर्न दिनुपर्ने बताएका हुन्। सांसद भण्डारीले गिरिबन्धु टी स्टेट प्रकरणमा छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने पनि बताए। उनले भने गिरिबन्धु कसले गर्यो यो अनुसन्धानको विषय हो। गिरिबन्धुहरूको कारणले धेरै नेपालीहरू ठगिएका छन्, जसरी सहकारीमा ठगिएका छन्, यसको रकम छिटोभन्दा छिटो फिर्ता गरिनुपर्छ र गलत गर्नेलाई कारबाही पनि गर्नुपर्छ। दोस्रो कुरा, जुन बालेनहरू नयाँ जेनेरेसन आएका छन् उसलाई केही गरौँ भन्ने हुटुटी छ, हामीले त्यो काम गर्न दिनुपर्छ।
नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले बजेटले नेपालभित्रको नेपाल खोज्न प्रयास गरेको तर नेपालीलाई खोज्न नसकेको टिप्पणी गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081 को बजेटमाथि छलफलमा सांसद भण्डारीले बजेटले नेपालभित्र नेपालीहरूलाई खोज्न नसकेको बताए। 2081-82 को बजेट मलाई लाग्छ यसले नेपालभित्र नेपाल राम्रोसँग खोजेको छ, एउटा दुईटा नेपाल छुटेको छ। त्यो रुरुको महत्व त्यहाँको जल, त्यहाँको शालिग्राम, त्यहाँको ढुङ्गा सुनौलोमा जाँदा राम बन्न सक्छ। यसलाई हामीले छुटाएका छौँ, हलेसीलाई हामीले छुटाएका छौँ। उनले भने कमजोरी नेपालभित्र नेपाली खोज्न सकेका छैन, किन मुलुक बिग्रियो भन्ने कुरा यसले पहिचान गर्न सकेको छैन। त्यसैले मुलुकले एउटा राम्रो डायग्नोसिस गर्ने डाक्टर खोजिरहेको, जुन डाक्टरले लोककर्म गर्न सकोस्। उनले हरेक वर्ष एउटा प्रविधिको बजेट आउने गरेको बताए। मैले यसअघिका अर्थमन्त्री प्रकाश शरण महतले बनाएको सिद्धान्त र प्राथमिकतामा बोलेको थिएँ। धेरै कुरा उठाएको थियो, त्यो उठाएको मध्ये धेरै शब्द शब्द यो बजेटमा रहेको छ। म अर्थमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। उनले भने अहिले यस बजेटका उद्देश्य र प्राथमिकता र रणनीति जेसुकै भए पनि विगतको सरकार प्रचण्डजी प्रधानमन्त्री हुँदा, प्रकाश शरण महत अर्थमन्त्री हुँदा यो प्राथमिकता लिएको हो। यसैलाई अहिलेको सरकारले प्रस्तुत गरेको हो। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद प्रकाश अधिकारीले अर्काको दल विभाजन गरेर क्रमभङ्गता नहुने भन्दै कटाक्ष गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलको क्रममा उनले बजेटमा पनि क्रमभङ्गता गर्न सक्नुपर्ने बताए। सांसद अधिकारीले प्रधानमन्त्रीको स्वकीय पत्नी सीता दाहालको नाममा कलेज स्थापनाको लागि बजेट छुट्याएको प्रति व्यङ्ग्य गरे। उनले भने एक दुईजनाले सोध्दै थिए प्रधानमन्त्रीको ज्वाइँ विकास परियोजना खोइ, प्रधानमन्त्री दाजुभाइ परियोजना खोइ, प्रधानमन्त्री भतिजा भतिजी परियोजना खोइ, यस्तो कार्यक्रम खोइ, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भनिएको छ, बजेट पनि 10 करोड मात्रै राखिएको छ। थोरै बजेट भए पनि छोरी पनि रिसाउनु हुने भयो प्रधानमन्त्रीजी पनि। जनतालाई अल्मलाउने प्रतिभाव गर्ने काम बन्द गरौँ, दल विभाजन गर्ने काममा मात्रै क्रमभङ्गता होइन। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले बजेटमाथिको छलफल पट्यार लाग्दो भएको बताएका छन्। आउँदो आर्थिक वर्षको बजेटमाथि आफ्ना धारणा राख्न रोस्टरमा पुगेका केसीले छलफल नै औचित्यहीन जस्तो देखिएको बताएका हुन्। हामी जति उफ्रे पनि सुझाव दिए पनि अर्थमन्त्रीले पेश गरेको बजेट एक सुका एकाना हुनेवाला छैन। यहाँ जे आएको त्यही नै पारित हुने हो, उनले भने। सांसद केसीले बजेटमाथिको छलफल सुन्दा आफूलाई वाक्क लागेको र निदाएको पनि बताएका छन्। यो छलफलको औचित्य लाग्न छाड्यो, यही छलफलको कुरा सुन्दा सुन्दा वाक्क लागेर म त एकछिन निदाएछु। संसद बैठक रमाइलो छैन, दिक्क लाग्दो छ, उनले भने। संविधानमा समाजवाद उन्मुख शासन व्यवस्था हुने उल्लेख भए पनि त्यसका लागि बजेटमा कुनै कार्यक्रम प्रस्तुत नगरिएको भन्दै केसीले असन्तुष्टि पोखे। नेपाली कांग्रेसका सांसद दिलेन्द्र बडुले सरकारले महाकाली करिडोरका लागि बजेट नछुट्याएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभामा बजेटमाथि भएको छलफलको क्रममा बोल्दै चुच्ची नक्सामा समेटिएको भूमिका लागि सरकारले बजेट नछुट्याएको उनले बताए। उनले भने महाकाली करिडोरको लागि बजेट छैन, किन छुट्याइयो? अर्थमन्त्री र भौतिक मन्त्रीलाई प्रश्न गर्छु। यो एउटा जिल्लाको कुरा मात्रै होइन, हामीले चुच्ची नक्सा भन्दै आएको कालापानी, लिपुलेक र लिम्पियाधुराका कुरा पनि हो। यो देशको राष्ट्रियता र स्वाभिमानसँग जोडिएको सडक जहाँ आज तिङ्कर र ब्यास क्षेत्रबाट सदरमुकाम पुग्नको लागि भारतीय भूमि भएर आउनुपर्छ। त्यो क्षेत्रको जनताले आज सत्तापक्षसँग सोधिरहेका छन्, यो नारा र व्यवहार फरक भयो भनेर। उनले सरकारले नारा एउटा र व्यवहार अर्को गरेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि मन्त्री परिषद पुनर्गठनको तयारी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले नागरिक उन्मुक्ति पार्टी नेकपाका र जनमत पार्टीका सरकारमा सहभागी गराउन मन्त्री परिषद पुनर्गठनको तयारी गरेका हुन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत रहेकी रञ्जिता श्रेष्ठलाई पर्यटन मन्त्रालय दिने तयारी गरिएको छ। त्यसका लागि एक हप्ताभित्र मन्त्री हितबहादुर तामाङलाई पर्यटन मन्त्रालयबाट हटाइँदैछ। अध्यक्ष श्रेष्ठले पनि आफू एक हप्ताभित्र मन्त्री बन्न लागेको पुष्टि गरिन्। प्रधानमन्त्रीज्यूसँग सहमति भइसकेको छ, एक हप्ताभित्रमा पर्यटन मन्त्रालयको जिम्मेवारी सहित सरकारमा सहभागी हुँदैछु, श्रेष्ठले भनिन्। यससँगै उद्योग वाणिज्य तथा आपूर्ति वा उद्योग मन्त्रालय लिएर जनमत पार्टी पनि सरकारमा सहभागी हुने बताइएको छ। सीके राउत अमेरिका रहेकाले उनी फर्किएपछि मात्र मन्त्री परिषद पुनर्गठन गर्न लागि नाउपाका नवनियुक्त उपाध्यक्ष राजवेश अधिकारीले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले बजेटमा व्यवस्था गरेको एकीकृत दलित विकास प्राधिकरण तत्कालै स्थापना गर्ने प्रतिबद्धता जनाएका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका अवसरमा सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छुवाछुत मुक्त राष्ट्र घोषणा अवसर र कार्यान्वयनको चुनौती विषय कार्यक्रममा प्रधानमन्त्री दाहालले गठन आदेश जारी गरेर भए पनि तत्कालै प्राधिकरण स्थापना गर्ने बताए। उनले पनि दलित समुदायको समग्र विकासका लागि एउटा एकीकृत विकास प्राधिकरण चाहिन्छ भनेर सरकारले बजेटमा यस्तो घोषणा गरेको छ। यो पनि राष्ट्रिय दलित आयोजना जत्तिकै दूरगामी महत्त्व छ। यसमा हामी सबैले फेरि एकपटक जोड दिएर व्यवहारिक रूपमा कार्यान्वयन गर्नका लागि ऐनको व्यवस्था गर्नुपर्ने हुन्छ। तर सरकारले ऐनभन्दा अगाडि गठन आदेशबाट भए पनि यसको प्रक्रिया अघि बढाउँछ। प्रधानमन्त्री दाहालले युगौँदेखि भोग्दै आएको उत्पीडनको क्षतिपूर्ति नपाएसम्म दलित समुदायको मुक्ति नभएको मान्न नसकिने बताए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सुझाव राखेकै कारण सत्तारूढ दलहरूको खटपट सुरु भयो भन्ने कुरा गलत भएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले सुझाव दिएकै कारण एमाले र नेकपा माओवादी केन्द्रको बीचमा असन्तुष्टि हुन लागेको भन्ने कुरामा सत्यता नरहेको प्रश्न पारे। बजेटमा सत्तापक्षका सांसदहरूले आफ्नो कोणबाट सुझाव दिन उपयुक्त हुने बताए। बजेटप्रति एमालेको आक्रोश, नकारात्मक टिप्पणी र असन्तुष्टि नभई सुझावहरू मात्रै रहेको उल्लेख गरे। यो छलफललाई सत्तापक्षका माननीयज्यूहरूले पनि आफ्नो कोणबाट सुझाव दिन उपयुक्त ठान्ने कुरालाई अस्वाभाविक मान्नु भएन। हामीले यो बजेटमा अलिकति छलफल भएको भए हुन्थ्यो भन्ने अपेक्षा हो। तथापि यो बजेट जुन आएको छ यो बजेटप्रति हाम्रो आक्रोश छैन, नकारात्मक टिप्पणी छैन, असन्तुष्टि आलोचना छैन। यो बजेटप्रति हाम्रो केही सुझावहरू छ, छलफल गर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने हो, उनले भने। सर्वोच्च अदालतले आइतबार मगाएको गृहमन्त्री रवि लामिछाने विरुद्ध दायर भएको जाहेरीमा पहिलो नम्बरमै उनको नाम उल्लेख रहेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको जाहेरी मगाउने आदेश गरेपछि सर्वोच्च अदालत काठमाडौँमा आएको फाइलमा रविको नाम उल्लेख भएको देखिएको हो। सर्वोच्चले झिकाएको उक्त जाहेरीमा पहिलो नम्बरमै गृहमन्त्री लामिछानेको नाम उल्लेख गरिएको छ। जाहेरीमा पहिलो नम्बरमा लालचन्द्र लामिछानेको छोरा रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीका प्रबन्ध निर्देशक भनी सरकारी ऐन र ठगीमा मुद्दा दायर हुनुपर्ने भनी उल्लेख छ। सूर्यदर्शन सहकारीका बचतकर्ताले 2080 माघ 22 गते रवि लामिछाने, दिपेश पुनसहित विभिन्न व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। सोही पूरक जाहेरी सर्वोच्चले झिकाउन आदेश दिएको थियो। जाहेरी आइसकेकाले अर्को पेशीमा अन्तरिम आदेशका बारेमा निर्णय गर्न सक्नेछ। सर्वोच्चले अर्को पेशी 28 गते तोकेर सर्वोच्चले सबै विपक्षीहरूसँग लिखित जवाफ पनि मगाएको छ। पीडितहरूको जाहेरीको पछाडि नम्बरमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनको नाम उल्लेख गरेका छन्। ज्ञानबहादुर बमजन, नेत्रपाणी बास्तोला, नन्दकिशोर पुनका छोरा दिपेश पुन र पाँचौं नम्बरमा गोर्खा मिडिया प्रणालीको नाम उल्लेख गरिएको छ। उक्त जाहेरीपछि चौथो नम्बरमा रहेका दिपेश पुनसहितलाई मुद्दा दायर गरियो भने पहिलो नम्बरमै नाम उल्लेख भएका गृहमन्त्री लामिछानेलाई उन्मुक्ति दिएको थियो। यसरी सहकारीको रकम विभिन्न 18वटा कम्पनीमा गैर कानुनी रूपमा स्थानान्तरण गरिएको दावी जाहेरीमा गरिएको छ। नेचर हर्बल, नेचर नेस्ट प्रणाली, GB group of company, Gorkha Ayurveda लगायतका कम्पनीमा स्थानान्तरण गरिएको दावी गरिएको छ। यी सबै कम्पनी जीबी राई र उनी निकट मानिसहरूको नाममा थियो। सहकारी ठगीमा आरोपित गृहमन्त्री लामिछानेलाई महाधिवक्ता कार्यालयले उनी विरुद्ध कुनै उजुरी नपरेको र अभियोजन नभएको भन्दै पत्र लेखेको थियो। सो पत्र गैर कानुनी भएको भन्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा रिट दिएका थिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विपदको समयमा नीतिगत कुराहरूलाई देखाएर काम नरोक्न निर्देशन दिएका छन्। सोमबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 23औं बैठकमा गृहमन्त्री लामिछानेले नीतिगत समस्या भएमा आफूलाई जेठ महिनाको अन्त्यसम्ममा जानकारी गराउन आग्रह गरे। विपद व्यवस्थापनको सम्बन्धमा देखा पर्ने नीतिगत समस्याहरूलाई छिटोभन्दा छिटो समाधान गर्न आफू तयार रहेको उनको भनाइ छ। मन्त्री लामिछानेले विपदको बेलामा नागरिकको ज्यान जोगाउने कुरा महत्त्वपूर्ण हुने भन्दै नीति नियम र कार्यविधिहरूले स्रोत साधनलाई परिचालन गर्न रोक्न नहुने बताए। स्रोत साधनको परिचालन र कहिलेकाहीँ पैसा कहाँबाट निकाल्ने, पैसा त छ, हेर्दाखेरि तत्काल परिचालन गर्न सक्छौँ भनिएको छ। तर कुनै प्रक्रियाले हामीसँग भएको स्रोत परिचालन गर्न सकिरहेको छैनौँ भने त्यो के प्रक्रिया हो, कहाँ अड्किएको छ, मलाई यो महिनाको अन्त्यभन्दा अगाडि थाहा होस्। अध्यक्षको हिसाबले त्यसको नेतृत्व गर्ने भूमिका म निर्वाह गर्छु, उनले भने। कबाडी व्यवसायीहरूले क्षतिपूर्तिको माग गर्दै गृहमन्त्री रवि लामिछाने समक्ष ज्ञापन पत्र बुझाएका छन्। सोमबार सिंहदरबारमा पुगेर व्यवसायीको तर्फबाट सञ्जय शाहले लामिछानेलाई ज्ञापन पत्र बुझाएका हुन्। नेपाल सरकारको प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको अनुमतिमा काठमाडौँ महानगरपालिकाको विभिन्न वडाहरूमा कबाड व्यवसाय सञ्चालन गर्दै आएका उनीहरूले आफूलाई एकाएक महानगरपालिकाले कबाड खाली गर्ने सूचना जारी गरेको उल्लेख गरेका छन्। लुम्बिनीमा सरकार विस्तार भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले सोमबार माओवादी केन्द्रबाट निर्वाचित सांसद कृष्णा केसीलाई मन्त्री नियुक्त गरेका हुन्। उनलाई हिजै प्रदेश प्रमुख अमीर शेरचनले पद तथा गोपनीयताको शपथ गराएका छन्। केसीलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारी दिएको छ। यसअघि लुम्बिनी सरकार 12 सदस्यीय बनेको छ। लुम्बिनीमा यसअघि 10वटा मन्त्रालय रहेकोमा भागबण्डा मिलाउन 12वटा मन्त्रालय पुर्याइएको छ। चैत 23 गते महरा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उनले गत वैशाख 12 गते मन्त्री परिषद विस्तार गरेका थिए। मन्त्री परिषद विस्तार गर्दा महराले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय आफैले राखेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनसहित 14 जना विरुद्ध भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको छ।
आयोगले लेले र नल्लुका ढुङ्गाखानीबाट रोडा ढुङ्गा उत्खनन गर्दा भ्रष्टाचार गरेको अभियोगमा मेयर महर्जन सहित 4 कर्मचारी र 9 जना क्रसर सञ्चालक विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरूमाथि 1 अर्ब 4 करोड बिगो माग दाबी सहितको आरोपपत्र विशेष अदालतमा दर्ता भएको आयोगका सूचना अधिकारी उपसचिव देवी प्रसाद थपलियाले जानकारी दिए। उनका अनुसार अख्तियारले लेले र नल्लुका ढुङ्गाखानीमा अनियमितता भएको आरोपमा सोमबार 5वटा छुट्टा छुट्टै मुद्दा दायर गरेको हो। साउदी रियाल देखाई 14,21,500 रुपियाँ ठगी गरेर फरार भएको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको दुधौली नगरपालिका 12 जिनाको घर भएका 35 वर्षीय दीपक तामाङ, 49 वर्षीय टेकबहादुर घिसिङ र 36 वर्षीय निर्बहादुर तामाङ छन्। उनीहरूबाट साउदी अरेबियाको रियाल 100 दरको 2 थान, नेपाली रुपियाँ 10 दरको 100 थान, प्रदेश 1 05001 प 8037 नम्बरको मोटरसाइकल 1 थान, बा 46 प 9775 नम्बरको स्कुटर 1 थान र मोबाइल 3 थान बरामद भएको छ। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीको लागि प्रहरी वृत्त बौद्ध पठाएको प्रहरीले जनाएको छ। फिल्म प्रसाद 2 को विषयलाई लिएर प्रहरीले फिल्म निर्देशक सुदर्शन थापालाई पक्राउ गरेको छ। उनलाई मालीगाउँ प्रहरीले पक्राउ गरेको हो। उनलाई बालुवाटारको रोयल अम्पायर होटल परिसरबाट पक्राउ गरिएको हो। गत वर्ष रिलिज भएको फिल्म प्रसाद 2 को लेनदेनको विवादमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनलाई फिल्म रामायणको दोस्रो चरणको छायाङ्कन सुरु गर्ने क्रममा पक्राउ गरी प्रहरी वृत्त बौद्धमा लगिएको छ। आफूहरूको मन्जुरी बिना फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 रुपियाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले मुद्दा हालेका थिए। गत साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको जाहेरी दिएका थिए। थापा प्रसाद 2 का निर्देशक पनि हुन्। यसबारे अनुसन्धान गरिरहेको प्रहरीले उनलाई पक्राउ गरेको हो। गुल्मीमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 7 जना घाइते भएका छन्। हिजो बिहान चन्द्रकोट गाउँपालिकाबाट कालीगण्डकी गाउँपालिकाको पूर्तिघाटतर्फ गइरहेको ग 2 6 3265 नम्बरको जीप दुर्घटना हुँदा सत्यवती गाउँपालिका 8 भार्सेका 32 वर्षीय कमला बुढाथोकीको ज्यान गएको हो। घाइतेमध्ये गम्भीर अवस्थाका 4 जनालाई उपचारका लागि पाल्पा पठाएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको मुख्य सुरुङ आज मंगलबार सिचुलिने भएको छ। मकालु गाउँपालिकाको अमराङमा रहेको अडिट 2 मा एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरुङ सिचुल्ने कार्यक्रम रहेको आयोजनाले जनाएको छ। 11 किलोमिटर 830 मिटर लामो मुख्य सुरुङमा विस्फोट गरी सिचुलिने कार्यक्रम रहेको छ। भारतको बेङ्गलोरमा जलेर 5 जना नेपालीको मृत्यु भएको छ। खाना पकाउने ग्यास लिक हुँदा जलेर घाइते भएका बझाङको जयपृथ्वी नगरपालिका वडा नम्बर 11 सुइलका एकै परिवारका 5 जनाको मृत्यु भएको हो। घाइते भएका जयपृथ्वी नगरपालिका 11 सुइलका मदन बोहरा, उनकी श्रीमती प्रेमजला बोहरा, छोरा प्रशान्त, छोरीहरू अनिता र निताको उपचारका क्रममा मृत्यु भएको आफन्तले बताएका छन्। बुधबार राति 11 बजेतिर सबै परिवार कोठामै भएको बेला खाना पकाउने क्रममा ग्यास लिक हुँदा आगलागी भएको थियो। झ्याल नभएको कोठामा बसिरहेका उनीहरूको कोठामा ग्यास लिक भएको र सलाई बाल्ने क्रममा आगलागीबाट बोहरा परिवारका सबै सदस्य जलेर घाइते भएका थिए। घाइते 5 जनालाई नजिकै रहेको भिक्टोरिया अस्पताल लगिएको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।